नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल त्रिकोण टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। आफ्नो गाउँ छाडेर देशको अर्को कुना वा विदेशतिर लागेका नेपालीहरू दशैं चाड आएपछि पुनः आफ्नै गाउँ फर्किने गर्छन् र गाउँ फर्किँदै गर्दाको त्यस लामो दूरीको गाडीको यात्राले पनि एक किसिमको रमाइलो अनुभूति दिने गर्दछ। तर गाउँ फर्किँदै गर्दा भूतसँग सम्बन्धित घटना भएमा त्यो भने एउटा बेग्लै डरलाग्दो अनुभूति अवश्य नै हुँदछ। आजको श्रृङ्खलामा एकजना श्रोताले त्यही अनुभूति आफ्नै शब्दमा लेखेर हामीलाई पठाउनु भएको छ। सुनौ उहाँकै शब्दमा दशैंको लागि घर फर्कँदै गर्दा घटेको सत्य घटना। हामी नेपालीहरूको एक महान चाडपर्व जुन बेला सबैतिर रमाइलो वातावरण हुने गर्दछ। झन गाउँ घरको त कुरै नगरौँ। नौतले बाँसमा लगाइएको पिङ र खेतभरि लहरिएका धानको बाली हेर्दा त मनभित्रको खुसी झनै बढेर जाने गर्दछ। म लगायत मेरो परिवारहरू सबै सानैदेखि नै काठमाडौँमा बस्दै आएका छौँ। हामी हाम्रो गाउँ दशैं तिहार वा अन्य कुनै विशेष काम परेमा मात्र जान्छौँ। त्यही कारणले वर्षको प्राय अन्य दिनहरू हामी काठमाडौँमै हुने भएकोले हामीले गाउँघरमा के भइरहेको छ भन्ने खासै खबर हुँदैन थियो र हाम्रो यताको व्यस्तताको कारण हामीले त्यति चासो पनि राख्दैन थियौँ। कुरा 2071 सालतिरको हो, दशैं ताकाको। सधैँझैँ हामी सबैजना काठमाडौँको डेरा छोडेर केही दिनको लागि गाउँतिर लाग्यौँ। हाम्रो गाउँ नजिकैको काभ्रे जिल्लामा भएको कारणले गर्दा हामी सधैँ नै आरामले निस्किने गर्थ्यौँ। हामी चारजना परिवार, म, मेरो सानो भाइ, आमा अनि बुबा, अनि आमाको माहिली बहिनी र उनको श्रीमान। हामी सबैजना बसको यात्रा गर्दै सामानहरू किनमेल गर्दै गाउँतिर लाग्यौँ। दशैंको बेला गाउँ जाने बसमा पुरानो लोक गीत सङ्गीत सुन्दै एउटा भिन्न दुनियाँमा रमाउँदै गाउँतिर लाग्यौँ। हाम्रो गाउँको नाम खोपासी ढुङखर्क। हाम्रो घर पुग्नको लागि खोपासी भन्ने ठाउँबाट जङ्गल र खोलाको बाटो हुँदै 2 घन्टा जति हिँड्नु पर्थ्यो। लगभग हामी खोपासी पुग्दा साँझको 7 बजिसकेको थियो। गाउँघरतिर दशैंको कारण सबैको घरमा चहल पहल थियो। कतै मजाले दोहोरी गीत बज्दै थियो भने कतै बाहिर आँगनमा मान्छेहरू सबै भेला भई गफ गर्दै थिए। एकदम रमाइलो वातावरण थियो। तर खोपासी कटेपछि भने कुनै बस्ती थिएन। लगभग 1 घन्टा जतिको जङ्गलको बाटो थियो। सुनसान र साँझ पनि झमक्कै परिसकेको थियो। हामी 6 जना भएकोले खासै डराउनु पर्ने केही थिएन। हामी सबैजना गफ गर्दै हल्का बियर खाँदै दशैंको मज्जा लिँदै हिँड्दै थियौँ। बाटो सुनसान थियो र त्यहाँ केवल हामी 6 जना मात्रै थियौँ। छेउछाउतिर रुखै रुख अनि किराहरू कराइरहेको आवाज आइरहेको थियो अनि झन अलि परको खोला बगिरहेको आवाज सुन्दै आनन्द लिँदै अगाडि हिँड्दै गर्दा लगभग 20 फिट पर एक्कासी एउटा कालो आकृति देखा पर्यो। अँध्यारोमा पनि देखिने खालको हल्का कालो आकृति बाटोको बीचमा देखिन्थ्यो। मेरो त मनले ठाउँ छोड्यो। मैले हत्तपत्त बुबा र मेरो सानो बुबालाई भने। जब उहाँहरूले त्यस आकृतितर्फ ध्यान दिएर हेर्नुभयो, उहाँहरूले त त्यो चिज हामीतर्फ आउँदै गरेको जस्तो देख्नुभएछ। हामी सबैजना एकछिन आत्तियौँ अनि पाइला रोकी पछाडि फर्किन थाल्यौँ। अलि पर पुगेपछि मैले त्यो चिज पछाडि आउँदै त छैन भनेर हेर्दा केही देखिनँ। सुनसान रातमा केवल खोलाको आवाज अनि मेरो आफ्नै मुटुको ढुकढुकीको आवाज मात्रै मैले सुनिरहेको थिएँ। हामी सबैजनाले हिम्मत गरेर पुनः हाम्रो घरतर्फ जाने बाटोतिर लाग्यौँ। त्यो कालो आकृति अझै त्यही ठाउँमै थियो। हामी सबैजनाले हिम्मत गरेर अगाडि बढेर हेर्दा त त्यो एउटा ढुङ्गा पो रहेछ। हामी सबैजना एकछिन एक अर्कालाई हेर्दै हाँस्न थाल्यौँ। सानो बुबाले भन्नुभयो, आज वनको बाघले होइन मनको बाघले खायो हामीलाई। मेरो बुबाले पनि हल्का बियर लागेको अवस्था भनेर थपिदिनु भयो। हामी सबैजना हाँस्दै रमाउँदै अगाडि बढ्यौँ। हामी दुःख सुखको कुराकानी गर्दै त्यहाँबाट निकै अगाडि पुग्यौँ। केही समयपछि हामी तल घुम्तीमा आइपुग्यौँ। घुम्तीको पसल पनि बन्द भइसकेको रहेछ। आमाहरूले हजुरबुबाको लागि केही रक्सी र चुरोट किनिदिने सोचमा हुनुहुन्थ्यो, तर पसल बन्द भएको कारण हामी अब भोलि बिहान किनौला भन्ने सोची पुनः अघि बढ्यौँ। हाम्रो घर अब त्यो घुम्ती पसलबाट करिब 40 मिनटको उकालो लागेर जानु पर्थ्यो। समय रातिको लगभग 9:30 कि 10 बजिसकेको थियो। त्यही भएर ढिला नगरी हामी उकालो लाग्यौँ। हामी अघि नै सरह सबैजना गफ गर्दै उकालो चढ्दै थियौँ कि बीच बाटोमा एकजना कान्छा बा भेट्यौँ। हुन त हामी सबैजना छेत्री र उहाँहरू भने तामाङ, तर हाम्रो आमा बुबाले पहिलेदेखि नै गाउँमा देख्ने भएको कारण सबैले कान्छा बा भनेर बोलाउनुहुन्थ्यो। त्यो तलको घुम्तीको पसल पनि कान्छा बाकै थियो। उमेरमा भर्खर 35-40 पुग्नु भएको, तर सबैले कान्छा बा नै भनेर बोलाउनुहुन्थ्यो। कान्छा बासँगै हामी सबैजना गफ गर्दै गयौँ। मेरी सानी आमाले चुरोट पिउनु न त कान्छा बा भन्दा भइगयो सास फुल्छ भनेर कान्छा बाले चुरोट लिनु भएन अनि उकालो चढ्दै अघि बढ्यौँ। गफ गर्दा गर्दै कान्छा बाको घर जाने बाटो आयो र उहाँलाई हामीले लिएर आएको केही फलफुल दियौँ। कान्छा बाले हामी सबैलाई भोलि दिउँसो टीका लगाउन निम्तो दिनुभयो अनि हामी सबैजनाले हुन्छ भनी हामी हाम्रो घरतिर लाग्यौँ। लगभग 10 मिनटपछि हामी बल्ल हाम्रो घर पुग्यौँ। घर पुग्ने बित्तिकै मेरी सानी आमा काम्न थाल्नुभयो। हामी सबैजना एकछिन आत्तियौँ, एक्कासी के भएछ भनेर। पछि हाम्रो हजुरबुबाले अक्षता र धूपले पुछिदिनु भयो अनि सानी आमा अलि सन्चो हुनुभयो। एकैछिनमा सबैजना हात मुख धोई नास्ता खाएर घरको आँगनमा गफ गर्न बस्यौँ। गफ गर्दै गर्दा बाटोमा त्यो कालो ढुङ्गाको घटना सम्झिँदै सबैजना फेरि हाँस्यौँ। गफै गफमा आमाले सोध्नुभयो हजुरबुबालाई, बुबा त्यो घुम्तीको पसल त छिट्टै बन्द गरेछन् है, केही सामान पनि किन्नै पाइएन भने यसो किनमेल गर्न भोलि बिहानै जानु पर्ला। हजुरबुबाले भन्नुभयो, अस्ति 3 दिन अगाडि बेलुका रक्सी खाएर त्यहाँ भिरबाट लडेर कान्छाबा बितेदेखि पसल खुलेको छैन नानी। गफमा दङ्ग पर्दै रमाइरहेका हामी हजुरबुबाको कुरा सुनेपछि एक्कासी जिल्ल पर्यौँ। कसैको मुखबाट केही शब्द निस्किएन। जिउ सिरिङ्ग भई छाँगाबाट खसेको झैँ भयो। हामीमध्ये कसैले पनि अघि उकालोमा के भयो भनेर कसैले भन्न सकेनौँ। जे भयो त्यो बस हामीमा मात्र सीमित राख्यौँ। हामी उकालो लाग्दा कान्छा बा वा भनौँ त्यस कान्छा बाको आत्मा अघि अघि थियो र उहाँको ठिक पछाडि हाम्री सानी आमा, जो घर आइपुग्ने बित्तिकै एक्कासी काम्नु भएको थियो। अहिले पनि त्यो घटना सोच्दा डर लागेर आउँछ।